रूपन्देही क्षेत्र नम्बर 3 मा पुरानै नेताहरूको पुनरागमन या नयाँको उदय, यस विषयको जानकारी सहित तपाईहरू समक्ष को को उठ्दैछन् निर्वाचनमा यसको जानकारी लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरूले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई जति सक्दो सेयर गरेर हामीलाई साथ दिनुहोला। के हुँदैछ त रूपन्देही उपनिर्वाचन क्षेत्र नम्बर 3 को निर्वाचनमा? कि पुरानकै पुनरागमन हुन्छ या नयाँको उदय? को को उठ्दैछ, कसरी हुँदैछ निर्वाचनको प्रचार प्रसार सुरु भयो कि भएन, के छ त्यहाँको माहौल, यो सबै जानकारी तपाईहरूलाई दिनेछौँ। पहिलाको निर्वाचनमा कसले कति मत ल्याएका थिए यो पनि जानकारी तपाईहरू समक्ष पस्किनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। रवि लामिछाने नै अहिले रूपन्देहीको कारागारमा हुनुहुन्छ, त्यहाँ उपनिर्वाचन हुँदैछ। विभिन्न कुराहरू आइराखेका छन्। कहिले राजसभाबाट कुलमान घिसिङ उठ्ने, कहिले सागर ढकाल उठ्ने लगायतका विभिन्न कुरा टीका टिप्पणीहरू आइराखेका छन्। अब को को बीच हुँदैछ त खास प्रतिस्पर्धा, पुरानाकै पुनरागमन हुन्छ या नयाँ प्रतिस्पर्धीले बाजी मार्छ, त्यस विषयको सेरोफेरो सहित हामी उपस्थित भएका हौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको रिक्त स्थान पूर्तिका लागि रूपन्देही क्षेत्र नम्बर 3 मा 17 कार्तिकमा उपनिर्वाचनको मिति तोकेपछि प्रमुख राजनीतिक दलहरू उम्मेद्वार चयनको तयारीमा सक्रिय भएका छन्। 2079 को आम निर्वाचनमा राप्रपाबाट विजय भएका वरिष्ठ नेता दीपक बोहराको निधनपछि रिक्त बनेको यो क्षेत्रमा अब कसले प्रतिस्पर्धा गर्ने भन्ने विषय दलहरूबीच छलफल र लबिङ सुरु भइसकेको छ। 2079 को निर्वाचनमा बोहराले तत्कालीन गृहमन्त्री समेत रहेका कांग्रेस नेता बालकृष्ण खाँडलाई हराएका थिए। खाँड माओवादी र एकीकृत समाजवादीको समर्थनमा उम्मेद्वार बनेका थिए भने बोहरालाई नेकपा एमाले समर्थन गरेको थियो। हाल भुटानी शरणार्थी प्रकरणमा संलग्नताका कारणले कानुनी रूपमा धरोटीमा रिहा भएको खाँडले चुनाव लड्ने कि नलड्ने भन्ने अन्यल कायमै रहेको छ। पार्टीको स्थानीय नेताहरूले उनको सक्रियता देखाउँदै उम्मेद्वार बन्ने सम्भावनालाई खुला राखेका छन्। नेकपा एमालेका खिमलाल भट्टराई सबैभन्दा बलियो आकांक्षीको रूपमा अगाडि आएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर टिकट पक्का गरिसकेको बुझिएको छ। तर भट्टराईको स्थानीय निर्वाचन क्षेत्र नम्बर 5 भएकाले क्षेत्र नम्बर 3 का नेताहरूले असन्तुष्टि जनाएका छन्। भरत पोखरेल, दधिराम नेउपाने, हितराज पन्थी, शशि पौडेल लगायतका नेता पनि सम्भावित उम्मेद्वार रहेका छन्। एकीकृत समाजवादीबाट महासचिव घनश्याम भूषाल, लुम्बिनी अध्यक्ष कमल भण्डारी आकांक्षीका रूपमा देखा परेका छन्। भूषालले 2074 मा यही क्षेत्रबाट दीपक बोहरालाई हराएका थिए। भण्डारी लामो समयदेखि भैरवामा व्यावसायिक रूपमा सक्रिय छन्, जसले उनीमाथि विपक्षी गठबन्धनको समर्थन जुट्ने सम्भावना पनि बनाएको छ। माओवादी केन्द्रले हालसम्म उम्मेद्वार टुङ्गो लगाएको छैन। पार्टी संयोजक निर्मल जीसीका अनुसार योग्य नेताहरू धेरै भए पनि कसलाई अगाडि सार्ने भन्ने बारे पार्टीभित्र छलफल चलिराखेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले परम्परागत दलहरूप्रति जनाकर्षण घटिरहेको सन्दर्भमा नयाँ अनुहारलाई अगाडि सार्ने तयारी गरेका छन्। रासपाबाट शालिग्राम घिमिरे, प्रकाश गेवाली, मधु अर्याल, डाक्टर योगेन्द्र अग्रहरीको सहित सागर ढकाल र कुलमान घिसिङको नाम चर्चामा रहेको छ। पार्टीका अनुसार उम्मेद्वार प्राइमरी इलेक्सन मार्फत छानिने भएको छ। रासपाबाट रूपन्देही 3 मा उम्मेद्वारीका लागि सागर ढकालको नाम पनि चर्चामा छ। उनी 2079 सालको निर्वाचनमा डडेलधुराबाट स्वतन्त्र उम्मेद्वार बनेका थिए। तत्कालीन प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धामा उत्रिएका तर त्यो निर्वाचन क्षेत्रमा पराजित भएका ढकाल केही समयका लागि विदेश गएका थिए। पछिल्ला केही महिना यता उनी स्वदेश फर्किएर राजनीतिमा सक्रियता देखाएका छन्। यस्तै राप्रपाले दिवंगत बोहराको विरासत जोगाउन उनकै छोरा मध्ये गौरव या प्रज्वल बोहरा मध्ये उम्मेद्वार बनाउने बारे छलफललाई तीव्रता दिएको छ। जिल्ला अध्यक्ष सागर प्रताप राणाको नाम पनि आकांक्षीको रूपमा अगाडि आएको छ। संघीय लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 7 दलले साझा उम्मेद्वार बनाउने बारे केन्द्रबाट नै छलफल अगाडि बढाएका छन्। नाउपाले उम्मेद्वार छनौटको जिम्मा संरक्षक रेशम चौधरीलाई दिएको छ। दलहरूको रणनीति र उम्मेद्वार चयनले उपनिर्वाचनको समीकरण निर्धारण गर्नेछ। रूपन्देही क्षेत्र नम्बर 3 को नतिजा आगामी संसदीय निर्वाचनमा संकेत बन्न सक्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। 2084 मा हुने निर्वाचनको पनि यसले संकेत गर्ने गरी विश्लेषकहरूले बुझिरहेका छन्। तर त्यहाँ कसको माहौल कस्तो छ त यस विषयमा जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गएको 79 को निर्वाचनमा पनि त्यहाँबाट 14,000 भन्दा माथि समानुपातिक मत ल्याएको थियो। त्यो भनेको कांग्रेसको भन्दा 4,000 कम र एमालेको भन्दा हजार कम हो, अरू पार्टी भन्दा धेरै हो। तेस्रो पार्टीको रूपमा त्यहाँ रासपा देखिएको थियो, तर अहिले माहौल बदलिसकेको छ। त्यसकारणले रासपाले नै बाजी मार्ने त्यहाँका विश्लेषकहरू र त्यहाँका स्थानीयहरूले दावी गर्छन्। यद्यपि काङ्ग्रेस, एमाले, माओवादी लगायतका अरू पार्टीहरूले पनि तीव्र रूपमा त्यहाँ भित्री रूपमा प्रचार प्रसार सुरु गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सागर ढकाल उठ्न पाउँछन् कि पाउँदैनन्, तर सागर ढकाल भने रूपन्देहीमा नै अहिले आफ्नो कार्यस्थल बनाएर विभिन्न गाउँ गाउँमा गएर भोट मागिरहेको र जनतासँग प्रतिक्रिया लिइरहेको बुझिएको छ। उनी उठ्लान् नउठ्लान्, रासपाले अरू कसैलाई उठाउला या उनैलाई उठाउला, यो भने हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा नै उनले मत मागिरहेको भन्ने खुलासा भएको छ। उनी विरुद्ध उनी नै उठ्ने भए रूपन्देहीमा भनेपछि उनी विरुद्ध आक्रमण पनि फेसबुक, टिकटक, युट्युब लगायतका माध्यमबाट सामाजिक सञ्जालबाट आक्रमण भइराखेको छ। उनी विरुद्ध विदेश जाने अनि आफूले निर्वाचन लड्ने बेला आयो भन्दा आउने, तिमीले के गर्छौ, तिमी नै स्कलरसिपमा पढेका मान्छे हौ भन्ने खालका विभिन्न अभिव्यक्ति दिएका छन्। त्यसको जवाफमा सागर ढकालले देश बनाउनको निमित्त आएको र देश बनाउने गरी अगाडि बढ्ने र दुई चारजनाले भन्दैमा केही नहुने, आफू नै उठ्नुपर्छ र आफूले नै जित्नुपर्छ भन्ने आफूसँग नभएको, तर पुरानालाई छोडेर नयाँले जित्नुपर्छ भन्ने आफूमा सोच रहेको र त्यही कारणले आफू निर्वाचन क्षेत्रमा खटिएको, आफूलाई संसद बन्ने कुनै लोभ नभएको, पार्टीले दिएमा अथवा जनताले पत्याएमा आफू उठ्न सक्ने सम्भावना कायम राख्दै उनले आफू नै उम्मेद्वार बन्नुपर्छ भन्ने नभनेको बताएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने अहिलेसम्म आधिकारिक रूपमा सागर ढकालले पार्टीको सदस्यता नलिएका कारणले उठ्ने सम्भावना न्यून रहेको बताएको छ। तर त्यहाँबाट कसलाई उठाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो तपाई हामीलाई भन्दा पनि काङ्ग्रेस एमालेलाई बढी कौतूहलता छ, किनभने त्यहाँ काङ्ग्रेस एमालेको मुख्य प्रतिस्पर्धी नै रासपा हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिला पनि निर्वाचनमा तिनै पार्टीसँग प्रतिस्पर्धा गरेको थियो र समानुपातिकमा 14,000 भन्दा माथि मत प्राप्त गरेको थियो। अहिलेको माहौल हेर्दा रासपाका समर्थकहरू बढेको, सदस्यताहरू बढेको देखिन्छ। उति बेला भर्खरै पार्टी खोलेका थिए, सदस्यता वितरण थिएन, तर पनि 14,000 भन्दा बढी मानिसले भोट दिएर रासपाको पक्षमा जनमत निर्माण गरेका थिए। अहिले त त्यहाँ विभिन्न गाउँमा संगठन बनिरहेका छन्। त्यहाँका हुने टोल विकास समितिका निर्वाचनहरूमा रासपाले क्लिनसिप गरिरहेको छ, वन विकासमा क्लिनसिप गरिरहेको छ, खानेपानीमा क्लिनसिप गरिरहेको छ। रासपाले जताततै पकड जमाउँदै गइराखेको बेलामा काङ्ग्रेस एमाले कसलाई उम्मेद्वार बनाउँछन् त? कोही विवादित व्यक्तिलाई बनाए हुन्थ्यो, उसको विरुद्धमा हामीले भरम फैलाउन सक्थ्यौँ अथवा उसको विरुद्धमा हामी भन्न सक्थ्यौँ, कुनै विवादित मान्छे उठाए हुन्थ्यो भन्ने चाहना छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने प्राइमारी इलेक्सन मार्फत राम्रो उम्मेद्वार चयन गरेर त्यहाँ जित निकाल्ने गरी अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो निर्वाचन किन पनि सबैभन्दा धेरै प्रतिष्ठाको विषय बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भनेर हस्ताक्षर अभियान रासपाले चलाइराखेको छ। रासपाको डाटा अस्ति मात्र सार्वजनिक गर्दा 25 लाख करिब हस्ताक्षर अभियानमा हस्ताक्षर भइसकेको छ भने रासपाले अब देशैभरि यही साउन 5 गतेबाट देशैभरि घर दैलो कार्यक्रम अन्तर्गत हस्ताक्षर अभियानलाई चलाउने भएको छ। त्यसो गर्यो भने रासपाको करोड भन्दा माथि हस्ताक्षर अभियान पुग्ने सम्भावना देखिएको छ। रवि लामिछानेलाई प्रतिशोध साधेर जेलभित्र राखे पनि अहिले काङ्ग्रेस एमालेका नेताहरू नै आफै किन राखिएछ रविलाई जेल भनेर भित्रभित्रै गाईगुई कुरा गरेको सुनिएको छ। रविलाई जेल राख्दा काङ्ग्रेस र एमालेलाई जति घाटा माओवादीलाई छैन, किनभने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेमाथि प्रतिशोध साधिएको, ज्यादती भएको, बाहिरी बसेर मुद्दा लड्न नदिएको, विभिन्न आक्षेपहरू लगाएको, सहकारी ठगी सम्पत्ति शुद्धिकरणका मुद्दाहरू उनीमाथि आकर्षितै नहुने, संसदीय छानबिन समितिले नै सहकारीबाट एक रुपियाँ पनि ननिकालेको भनिरहँदा पनि सरकारले प्रतिशोध साधेर मुद्दा लगाएको भनेर उनले रविको वकालत गरिरहेका छन्। त्यसकारणले पनि माओवादी केन्द्रको भोटमा त्यति फरक नपरे पनि काङ्ग्रेस र एमालेको भोट ब्याङ्कमा निकै ठुलो धक्का लाग्ने त्यहाँका स्थानीय वासीहरूले बताउने गरेका छन्। आफै काङ्ग्रेस र एमालेको सक्रिय सदस्यता लिएर बसेकाहरूले पनि सदस्यता च्याप्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेर सदस्यता लिएको पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लगाउनेहरू धेरै नै देखिएका छन्। पहिले निम्न वर्गदेखि लिएर उपल्लो तहका सम्म मानिसहरूले राजसपाको उम्मेद्वारलाई जिताउनु पर्ने, काङ्ग्रेस एमाले माओवादीले देशमा धेरै नै बेथिति पैदा गरेको भन्दै अब उनीहरूलाई जिताउने कुनै पनि गुन्जाइस नभएको कुराकानी गरिरहेका छन्। यद्यपि निर्वाचन हो, निर्वाचन भनेको भोलि चुनावमा भोट हाल्ने, आज मात्र चुनावको निर्धारण हुन्छ। रातभरि रात गई त बात गई, रात रहे आग्रात पलाउँछ भने जस्तै नेपालको राजनीतिको त्यो एउटा मन्त्र पनि छ। त्यसले काम गरेन र स्वच्छ निष्पक्ष रूपमा निर्वाचन भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मार्ने सम्भावना प्रबल भएको त्यहाँका स्थानीयहरूको भनाइरहेको छ। नमस्ते, धन्यवाद। अरू कुनै जानकारीको लागि तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईहरूले टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, ताकि हामीले ल्याउने विभिन्न जानकारी तपाईहरू समक्ष छिट्टै र चाँडै पुगोस्। धन्यवाद, नमस्कार।